बलात्कार गरेको, जबरजस्ती गरेको र ती महिलालाई चाहिँ जबरजस्ती प्रभाव चाहिँ उसले यौन क्रियामा समाहित गरेको भन्ने पुष्टि भएन। मुद्दाहरूले अदालतलाई एड्रेस गर्दैन, कुनै व्यक्तिको मान मर्दन गर्नेदेखि बाहेक अरू कुरा हुँदैन। जानु पर्यो भन्न सक्ने परिस्थिति रहन्छ र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने अवस्थासम्म बाँकी नै रहन्छ। चाहिँ मान प्रतिष्ठा र सम्मान गुमेको कुराको क्षतिका लागि पनि राज्यले कानुन बनाउनुपर्छ र त्यो नाम पनि गोप्य राख्नुपर्छ। चाहिँ भोलि फैसला हुँदा भागी नजाने किसिमको व्यक्ति रहेछ, उसको एउटा ख्याति प्राप्त गरेको व्यक्ति रहेछ, देशको मान प्रतिष्ठासँग जोडिएको व्यक्ति रहेछ, उसलाई केही समय चाहिँ उसलाई होल्ड गरियो भने त्यसले राज्यलाई नै अपूरणीय क्षति हुन्छ भने।
अधिवक्ताज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज चाहिँ क्रिकेटर सन्दीप लामिछाने चाहिँ मुक्त भएका छन्, एउटा मुद्दा खेपिरहेका थिए, के भन्नुहुन्छ यसबारेमा?
विधिको शासन स्थापित भयो, न्यायालयले सत्यलाई चाहिँ साबित गरिदियो। यो नै आजको फैसला हो, यो नै एउटा कानुन व्यवसायीका तर्फबाट भन्ने कुरा हो।
के आधारमा चाहिँ उनलाई छुट्याइयो अथवा कस्ता कस्ता अध्ययनहरू भएर यो छुट्न सफल भयो उनी?
मिसिल संलग्न कागजातका आधारमा सन्दीप लामिछानेले रेप जस्तो जघन्य प्रकृतिको कसुरमा बलात्कार गरेको, जबरजस्ती गरेको र ती महिलालाई चाहिँ जबरजस्ती प्रभाव चाहिँ उसले यौन क्रियामा समाहित गरेको भन्ने पुष्टि भएन भन्ने नै अदालतको चाहिँ तर्क र फैसला छ।
यो विषयले नेपालको कानुन क्षेत्रमा कस्तो खालको प्रभाव पर्छ? यसमा त धेरैजनाले चाहिँ अब प्रोटेस्ट नै भइराखेको, आन्दोलन नै भइराखेको अवस्था थियो, कतै त्यता प्रभावित त भएन नि?
होइन, अदालत कसैको दबाब, प्रभाव र प्रलोभनमा पर्दैन, पर्नु हुँदैन र यो मुद्दामा त्यस्तो दबाब प्रभावमा परेर गरिएको फैसला नभई विधिको शासनलाई स्थापित गर्न, रुल अफ ललाई संस्थागत गर्नका लागि हाम्रा सम्मानित सर्वोच्च अदालतका यसअगाडिका नजिर, सिद्धान्त, अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो विधिशास्त्रले जे भन्छ त्यही अनुसार हाम्रा कानुनको अधीनमा रहेर प्रमाण ऐन बमोजिम प्रमाणको मूल्याङ्कन गर्दा सन्दीप लामिछाने निर्दोष देखिएकाले त्यो फैसला भएको याभन्दा बढी बुझ्नु र बुझाउनु पर्ने अवस्था छैन।
लामो समयदेखि यो मुद्दा विचाराधीन थियो अथवा हेर्न नभ्याइने लगायतका विषयमा थिए। यस विषयमा धेरैजना मुछिए पनि, सामाजिक सञ्जालमा विभिन्न खालका बहस पनि भए। आज उनले एक हिसाबले सफाई पाएका छन्। अब चाहिँ यो क्षेत्रले अथवा यो यी प्रकृतिका मुद्दाहरूलाई चाहिँ कसरी हेरिन्छ होला, कस्तो नजिर बस्यो?
पल शाह, सन्दीप लामिछाने लगायतका यस्ता किसिमका कैयौँ मुद्दाहरू जसलाई झुटा प्रकृतिका मुद्दाहरू जहाँ रेपको गुन्जायस हुँदैन, सहमतिमा कुनै न कुनै क्रियाहरू भए भएनन् त्यो दोस्रो पाटो हुन्छ, तर यसलाई चाहिँ जबरजस्तीकरणीको परिभाषाभित्र राखेर चाहिँ यौनिकताको दुरुपयोग गरेर आएका मुद्दाहरू हुन्। यस्ता किसिमका मुद्दाहरूले दिने लेसन भनेको यस्ता किसिमका मुद्दाहरूले अदालतलाई एड्रेस गर्दैन, कुनै व्यक्तिको मान मर्दन गर्नेदेखि बाहेक अरू कुरा हुँदैन। महिलाले आफ्नो सतीत्वलाई चाहिँ को प्रयोग गरेर यस्ता किसिमका मुद्दाहरू उठान गर्नु हुँदैन भन्ने कुरा एउटा सामाजिक रूपमा लेसन दिएर आगामी दिनमा झुटा मुद्दाहरू यसरी अगाडि नबढ्लान् र निर्दोष व्यक्तिहरू पनि फस्न सक्छन् है महिलाहरूका कारणले भन्ने मनोभाव समाजमा व्याप्त थियो, त्यसको अन्त्य हुन्छ होला भन्ने मलाई अनुभूति हुन्छ।
उच्च अदालतले सफाई दिएको के अब यो मुद्दाको अन्त्य भएको मान्न सकिन्छ?
मुद्दा अन्तिम हुँदैन, मुद्दा सर्वोच्च अदालतमा पुगेपछि अन्तिम हुन्छ, तर अहिले फैसला भएपछि निर्दोष भन्ने कुरामा प्रमाणित हुन्छ। तथापि नेपाल सरकारलाई, राज्यलाई, सरकारी वकिललाई यो सम्बन्धमा उच्च अदालतको फैसला चित्त बुझेन भनेर सर्वोच्च अदालतमा 70 दिनभित्र पुनरावेदन लिएर जान पाउने अधिकार रहन्छ।
जो पीडित भनिएकी गौशाला 26 छिन्, उनले चाहिँ अब गर्न सक्ने प्रक्रियाहरू के हुन् अथवा सम्भावित चाहिँ धेरैलाई जिज्ञासा होला कि सन्दीप अब मुक्त भए भन्ने होला नि, तर सम्भावित गौशाला 26ले गर्न सक्ने प्रक्रियाहरू?
होइन, उनले गर्न सक्ने त्यस्तो किसिमको केही हुँदैन। तथापि सरकारी वकिलसँग उहाँले चाहिँ समन्वय गरेर सर्वोच्च अदालतमा गइदिनु पर्यो, मैले चाहिँ न्याय प्राप्त गरिनँ, सर्वोच्च जानु पर्यो भन्न सक्ने परिस्थिति रहन्छ र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने अवस्थासम्म बाँकी नै रहन्छ।
यो मुद्दामा त सन्दीपले न्याय पाए भन्ने खालको एक हिसाबको सामाजिक सञ्जालमा प्रतिक्रिया आइसकेको छ, तर क्रिकेट करियरमा उनले अन्याय पाए, यसको चाहिँ कसले क्षतिपूर्ति बेहोर्छ भन्ने प्रश्न पनि छ नि।
त्यो हिजो जे हो त्यो दोस्रो पाटो छ होइन, एउटा अदालतमा विचाराधीन अवस्थामा के भयो त्योलाई अहिले चाहिँ कसले बेहोर्ने भन्ने कुरा छुट्टै पाटो हो। तथापि केनले तत्काल बैठक बस्नुपर्छ, यो विषयमा निर्णय गर्नुपर्छ र अब चाहिँ यो विषयलाई मुद्दाको रूपमा अगाडि बढाउनु हुँदैन, यो विषय सब जुडी छ भन्ने आधारमा बाँकी राख्नु हुँदैन, त्यो विषय क्यान अगाडि बढ्नुपर्छ र त्यहाँ निर्णय गरेर नेपालको एउटा खेलाडी क्रिकेटरलाई चाहिँ अन्तर्राष्ट्रिय गेमहरू चलिरहेका छन्, त्यसमा चाहिँ उसलाई सम्मानित हुने मौका दिनुपर्छ। यो चाहिँ आजको आवश्यकता हो।
यो प्रारम्भिक चरणको फैसला आएको छ होइन, यसको पूर्णपाठ कहिले आउन सक्ला अथवा पूर्णपाठले अन्य व्याख्या गर्न सक्ने सम्भावना त छ कि छैन?
अरू व्याख्या हुँदैन, तर 21 कार्यदिनभित्र फैसलाको पूर्णपाठ आउँछ। पूर्णपाठ आउँदाखेरि त्यसमा चाहिँ कुन कुन आधारमा चाहिँ सन्दीप लामिछानेलाई सफाई दिएको हो, जिल्ला अदालतको फैसला के के आधारमा मिलेको छैन भन्ने पूर्ण रूपमा आउँछ। आज राय किताबमा उल्लेख भएको कुरालाई आधार मानेर सञ्चार माध्यममा आएको, राय किताबमा उल्लेख गरिएको बेहोरा सार्वजनिक भएको।
जुन हिसाबले प्रदर्शनहरू भए त्यसको दबाब प्रभाव छैन तपाईँले भनिसक्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ अब?
पर यसरी अदालतमा सबजुडी विषयमा चाहिँ हामी प्रदर्शन गर्न पर्दैन। ठिक छ, कसैका लागि न्याय होस् भन्नु एउटा सामान्य कुरा हो, तर अदालत चाहिँ दबाब प्रभाव प्रलोभनतर्फ जाँदैन र न्याय प्राप्ति हुन्छ। त्यसो भएकाले हामी संयमित हौँ, धैर्य धारण गरौँ, किनभने हाम्रो ड्यु प्रोसेस अफ ल अदालतको चाहिँ एउटा प्रक्रिया एउटा अलि हाम्रो लामो भेगिलो छ। त्यो प्रक्रियाका कारणले पनि कैयौँ व्यक्तिहरूले लामो समयसम्म न्याय प्राप्त गर्न नसकेको परिस्थिति बन्छ। यसको अन्त्यका लागि न्यायालय पुनर्संरचनाको आवाज पनि अहिले उठिराखेको छ। त्यो विषयमा नेपाल बार पनि अगाडि बढिरहेको छ। न्यायालयभित्र विभिन्न कुराहरू भइरहेछन्। समयको अन्तरालमा यी कुराहरूलाई चाहिँ छिटो चुस्त दुरुस्त न्याय सम्पादन कसरी हुन्छ भन्ने कुरामा हामी सबै लागिरहेका छौँ। त्यतातर्फ ध्यान आकृष्ट होस् भन्छु।
धेरैतिर धेरै देशमा चाहिँ यस्ता भिआइपी भिभिआइपीहरूमाथि केसहरू पर्छन्, मुद्दाहरू पर्छन्, तर उनीहरूले चाहिँ नियमित रूपमा आफ्ना कर्महरू गरिराखेका हुन्छन् जबसम्म उनीहरू दोषी ठहरिँदैनन्। तर नेपालमा चाहिँ यो प्रक्रिया अलिक कमजोर हो कि भन्ने पनि भनिन्छ। खासमा यसलाई चाहिँ कसरी लिने न्यायालयकै?
यस्तो छ, यसमा हाम्रो फौजदारी न्याय प्रणाली पुरानै प्रकृतिको छ। फौजदारी न्याय प्रणालीमा पूर्ण रूपमा हेरफेर र संशोधनको आवश्यकता छ। को व्यक्तिलाई थुनामा राख्ने, कसलाई नराख्ने, चाहिँ थुनामा राख्दा नराख्दाको परिणाम के हुन्छ, एउटा चाहिँ भोलि फैसला हुँदा भागी नजाने किसिमको व्यक्ति रहेछ, उसको एउटा ख्याति प्राप्त गरेको व्यक्ति रहेछ, देशको मान प्रतिष्ठासँग जोडिएको व्यक्ति रहेछ, उसलाई केही समय चाहिँ उसलाई होल्ड गरियो भने त्यसले राज्यलाई नै अपूरणीय क्षति हुन्छ भने त्यसका लागि चाहिँ स्पेसल्ली यो चाहिँ प्रिभिलेजको व्यवस्था ऐन कानुनमा गर्न सकिने अन्तर्राष्ट्रिय अभ्यास छ। त्यो कुरालाई हामीले प्रयोगमा गरेका छैनौँ। तथापि अहिले चाहिँ अदालतमा अर्थात् न्यायपालिकाभित्र यो किसिमको आवाजहरू उठेको छन्। केही समयभित्रै संशोधनका प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने म विश्वास गर्छु।
जुन सन्दीपलाई केस पर्यो त्यो केस र उनले जसरी यो अहिलेसम्म बेहोरे, यसमा रहेर नेपालको कानुन क्षेत्रलाई, न्याय क्षेत्रलाई सुधार्नु पर्ने इङ्गित गर्ने बुँदाहरू छन्।
छन्। के छन् भन्दा कुनै पनि व्यक्तिलाई अनावश्यक थुनामा राखियो, पछि ऊ निर्दोष ठहरियो भने त्यो व्यक्तिका हकमा राज्यले क्षतिपूर्ति व्यवस्था गर्नुपर्ने कानुन आवश्यकता छ भन्ने कुराको एउटा चाहिँ महत्त्वपूर्ण लेसन हुन्छ। दोस्रो, कुनै पनि व्यक्तिलाई भिक्टिम बनाइएकै आधारमा उसले गरिराखेका क्रियाकलापहरू रोक्न हुँदैन है, अन्तिम फैसला भएपछि गर्नुपर्छ, त्यो किसिमको कानुनी व्यवस्था गर्नुपर्छ भन्ने यसले सन्देश दिन्छ। तेस्रो कुरा के हुन्छ भने कुनै पनि व्यक्ति दोषी हो कि निर्दोष हो नभनिकन पीडित भनिएको व्यक्तिलाई चाहिँ गौशाला 26 जस्ता नामले नामाङ्करण गर्ने, तर पीडकको भनेर चाहिँ कुनै व्यक्तिको चाहिँ सबै कुरा चाहिँ सार्वजनिक गर्ने, अन्तत ऊ निर्दोष ठहरिने अवस्थामा उसको चाहिँ मान प्रतिष्ठा र सम्मान गुमेको कुराको क्षतिका लागि पनि राज्यले कानुन बनाउनुपर्छ र त्यो नाम पनि गोप्य राख्नुपर्छ भन्ने कुरा चाहिँ अहिले उठेको छ।
अन्तिममा चाहिँ जसरी सन्दीप यो मुद्दामा मुछिए र लामो समय उनले सङ्घर्ष गर्नु पर्यो, विभिन्न बेलामा उनले सामाजिक सञ्जालमा गुनासाहरू पनि पोखे होइन, यद्यपि यस्ता केसेसहरू कति छन् होला नेपालमा जसले न्याय पाइराखेका छैनन् अदालतमा चाहिँ?
कैयौँ छौँ, त्यसको हिसाब लेखाजोखा राख्न सकिने छैन, विकराल परिस्थिति छ। जुडिसियरीभित्र यस्ता समस्याहरू कैयौँ छन्। यो पो एउटा चर्चित मुद्दा भयो। कैयौँ व्यक्तिहरू, निर्दोष व्यक्तिहरू थुनामा छन्, उनीहरूको मुद्दा फैसला भएको छैन, उनीहरूका प्रमाण बुझेका छैनन्, उनीहरूका दशी प्रमाणको सही मूल्याङ्कन भएको छैन। यो परिस्थितिका कारण मान्छेहरू थुनामा बस्नु परेको छ। त्यसैले एज ए होल जुडिसियरीभित्र, न्याय प्रणालीभित्र नै पूर्ण संशोधन नगरी नागरिकले चाहिँ न्याय प्राप्त गर्न सक्दैन भन्ने बुझाइ हामीले राखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।